प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन् झन् राज्य चाहिँ रवि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ।
नमस्कार दर्शकबिन, माइतीघर मण्डलामा छौँ हामी यतिखेर। माइतीघर मण्डलाको यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। रास्वपाका समर्थकहरू, केही नेता कार्यकर्ता र केही स्वतन्त्र व्यक्तिहरू पनि भनिएको छ, स्वतन्त्र नागरिकहरूसहित यहाँ यहीँ पर ठ्याक्क अगाडि तपाईँहरूले भवन देख्न सक्नुहुन्छ, वकिल, सरकारी वकिलको कार्यालय, जहाँ रास्वपा सभापति पूर्व गृहमन्त्री रवि लामिछानेको बयान चलिराखेको छ। 8:30 बजे बिहान यहाँ ल्याइ पुर्याइएको हो। हिजो साँझ अँध्यारोमा काठमाडौँ ल्याइएको हो भने आज बिहान 8:30 बजे बिहान यहाँ सरकारी वकिलको कार्यालयमा ल्याइयो र अहिले बयान चलिराखेको छ। र यहाँ रवि दाईलाई रिहाई गर भनेर, रिहा गर भनेर यहाँ ब्यानरहरूसहित, पर्चा प्याम्पलेटहरूसहित राजनैतिक प्रतिशोध बन्द गर भनेर रवि लामिछानेको फोटो लिएर यहाँ केही समर्थकहरू सडकमा उत्रिएको यो दृश्य तपाईँहरूलाई हामी देखाउँदैछौँ। हामी केही प्रतिक्रियाहरू पनि जोड्नेछौँ। रास्वपा केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला हामीसँग हुनुहुन्छ, उहाँको हामी संक्षेपमा प्रतिक्रिया लिन्छौँ। ज्वालाजी नमस्कार, स्वागत गरेँ।
धन्यवाद सम्पूर्ण मिडियालाई यहाँ आइदिनु भएकोमा।
अनि केका लागि सडकमा, यही हो पहिल्यैदेखिको प्रश्न भनेको होइन?
हजुर हो। अब आज 42 दिन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने चाहिँ अहिले हिरासतमा हुनुहुन्छ र उहाँलाई बिना आधार बिना प्रमाण यत्रो 42 दिनसम्म राज्यले के कारणले थुनिराखेको छ भनेर यो प्रश्न गर्नको लागि चाहिँ हामी विगत लामो समयदेखि यसरी साना साना अभियानहरू गर्दै गर्दै माइतीघर मण्डलामा भेला हुँदै कहिले पोखरा, कहिले चाहिँ तपाईँको बुटवल, कहिले चितवन, कहिले काठमाडौँ हुँदै यसरी नै हिँडिराखेका छौँ। र आज 42 दिनसम्म हुँदाखेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध त्यस्तो ठोस प्रमाण केही पनि पाइएको छैन, तर राज्यले थुनेको थुनै गरेर राखेको छ। र यो चाहिँ हामी एउटा यो गैर न्यायिक र यो मानवता विरुद्धको अपराध पनि हो भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। र रास्वपाले पहिलेदेखि भन्दै आइरहेको छ कि पार्टी सभापतिलाई नथुन होइन, अनुसन्धानै नगर होइन, अनुसन्धान गर, सबैलाई अनुसन्धान गर्न पाइन्छ। आरोप लागेपछि त्यसको अनुसन्धान हुनुपर्छ, छानबिन हुनुपर्छ, न्यायलाई सघाउनुपर्छ। देशको न्यायिक प्रक्रियामा हामी एउटा नागरिक भएको नाताले त्यसमा हामी सहभागी हुनुपर्छ। तर उसलाई थुनेर अनुसन्धान गर्नुपर्ने कारण चाहिँ के छ त भनेर यो एउटै मात्र कारण हामीले राज्यलाई सोधिराखेका छौँ। तर आज 42 दिनसम्म हुँदाखेरि पनि राज्यले हामीलाई रवि लामिछानेलाई थुन्नुपर्ने खासै कारण देखाएको छैन।
जस्तो प्रमाणको कुरो गर्नुभयो, चेकसम्म आयो, अर्को प्रमाण नि आउँछ कि फेरि सँगसँगै?
सहकारी म भन्दैछु हजुरलाई, त्यो चेकको विषयमा त कास्की प्रहरीले एउटा नोटिस पनि निकालेको छ, जुन भित्र नभएका कुराहरू, बयानमा नगरिएका कुराहरू, चेक भेटियो अरे, न्यायाधीशको अगाडि रवि लुरुक्क परे अरे, झस्किए अरे, तर्सिए अरे, हताश भए अरे, डराए अरे भनेर जुन हिसाबले मिडिया ट्रायल गरेको छ, तपाईँहरू यहाँ सम्पूर्ण मिडिया, तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, मलाई पनि थाहा छ मिडियाको इथिक्स। त्यस कारणले गर्दाखेरि यो शीर्षक तोडमोड गरेर लेखिएका समाचारहरूमा विश्वास नगरौँ। हामी न्यायिक प्रक्रियामा छौँ, हामीले कानुनलाई सघाउँछौँ भनेका छौँ। कानुनलाई सघाउँदा सघाउँदै आज 42 दिनसम्म हुँदाखेरि पनि कहिले बयान कहिले उडाएर लाने, कहिले गुडाएर लाने, लुकाएर लाने, प्रहरीको बन्द गाडीमा सञ्चारकर्मीहरूलाई अनुहारसम्म।
लुकाएर लाने होइन?
डेफिनेटली यो त हामी सबैले देखाएको छ। तपाईँहरूको क्यामेरा चाहिँ के त्यहाँ नजिक पुग्न पाएको छ त? कम्तीमा त बोल्न पाउनुपर्छ होला नि त। यो त नागरिकको कर्तव्य हो। यो सञ्चार जगतमाथि पनि यो त नेपालको सरकारले दमन गरिराखेको जस्तो लाग्छ। किनभने एउटा अभियुक्त
ए भनेको तपाईँलाई राति ल्याएको बिहानै यहाँ चाहिने सरकारी वकिलको कार्यालयमा पुर्याएको मन परेको छैन।
होइन, मन पर्नु नपर्नुको कुरा होइन क्या सर, एउटा देशको त्यो त सर तपाईँले देख्नु भएको छ रवि लामिछानेलाई तपाईँले प्रत्यक्ष रूपमा गएर भेटेर छेउमा गएर हालत कस्तो छ के छ भनेर फोटो खिच्न पाउनु भएको छ?
नै लुकाएर भन्नुभयो, त्यही त हो नि, राति ल्याइयो बिहान नै यहाँ पुर्याइयो।
पाउनु भएको छैन नि।
छैन।
प्रहरीहरूले कसरी चाहिँ झ्याप्प त्यो कुखुराको माउले चल्लालाई यसरी पखेटा फिजाएर छोपेर लान्छ नि, त्यसरी लगिराखेको अवस्थामा यो चाहिँ अब झन् झन् राज्य चाहिँ रवि लामिछानेप्रति निर्मम हुँदै गइरहेको हामीले महसुस गरेका छौँ। र न्यायिक राज्यमा एउटा व्यक्तिको मानव अधिकार पनि हुन्छ होला नि, सबै कुरालाई राजनीतिक रूपमा जोडेर हेर्न मिल्दैन होला नि। हिजो 30-40 वर्षसम्म लुटेर खाने मान्छेहरूलाई अब ल ठिक छ, परिवर्तनको बाटोमा मुलुकलाई लैजाउँ, युवाहरूको भविष्य यही देशमा सुन्दर बनाऊ, भ्रष्टाचार विरुद्ध बोलौँ, व्यथिति विरुद्ध बोलौँ, देशलाई एउटा राम्रो बनाऊ भनेर भर्खरै जन्मिएको 2 वर्ष भएको पनि छैन कि एउटा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टी, अनि त्यो माथि यति सारा ठुल्ठुला बडायमानका यस्ता दलहरू खनिँदा त यो त नागरिकले हेरिराखेका छन्, यो सारा सिङ्गो विश्वले हेरिराखेको छ नि त यो घटनालाई त।
जस्तो बिना आधार रविजीलाई राखियो भनेर भन्नुभयो, 42 दिनसम्म कुनै बिना आधार कुनै एकजना व्यक्तिलाई राज्यले यसरी राख्न सम्भव छ र यो कुरा तपाईँहरूले अलिक अतिशयोक्ति कुरा गर्नुभएको है,
हो, यो कुरा त अतिशयोक्ति भन्नुभयो। त्यसो भए तपाईँले नेपालको प्रहरीसँग प्रमाण माग्नुहोस् न, रवि लामिछानेले के के चिजहरूमा यति धेरै ठुलो बदमासी गरेको रहेछ र 42-42 दिनसम्म राखियो भनेर तपाईँ सञ्चारकर्मीहरूको कर्तव्य हो। प्रमाण माग्नुहोस्, प्रहरीलाई प्रमाण माग्नुहोस्, राज्यलाई प्रमाण माग्नुहोस्, शेरबहादुर देउवालाई प्रमाण माग्नुहोस्, केपी ओलीलाई प्रमाण माग्नुहोस्, गगनजीहरूलाई प्रमाण माग्नुहोस्, यो देशको गृहमन्त्रीलाई प्रमाण माग्नुहोस्।
त्यो हामीले माग्ने भन्दा नि अदालतले माग्छ होला के, प्रमाण नभेटेपछि प्रमाण छैन उहाँलाई चाहिँ नि रिहा गर्छु भन्छ, छोडिदिन्छ।
होइन, जस्तो यस्तो हो कि सर, नेपालमा चाहिँ कस्तो छ भने पहिला थुन्ने अनि मात्र सुन्ने प्रचलन छ नि त, तर यो त गलत होला नि त, किनभने
यो गलत छ। र फेरि यो रवि लामिछाने स्वयंले पनि गरे हुन्। तपाईँ केन्द्रीय सदस्य भएको कारणले, तपाईँले ठ्याक्क भन्नुभयो र सोध्न पनि सजिलो भयो क्या।
तपाईँहरूमाथि आरोप त लागिरहेछ।
रवि लामिछानेले पनि गरे हुन् कैलाश
कैलाश सिरोहीजीलाई
होइन यस्तो
सिरोहियाको केसमा,
त्यसरी लगेर समात्ने, तपाईँहरूले
छ, कैलाश
गलत थिए सही थिए त्यो आफ्नो ठाउँमा छ,
राख्ने,
होइन यस्तो छ, कैलाश सिरोहियाको केसमा के थियो भने नागरिकता दुईटा भनेर दुईटा नम्बर पाइसकेपछि त त्यो भनेको त अपराध हो नि त।
पहिला थुन्ने पछि सुन्ने त्यहाँ भएको हो क्या। नै नै त्यो अर्को कुरो भयो तपाईँको, पहिला थुन्ने पछि सुन्नेको कुरो क्या।
जे भए पनि मैले तपाईँलाई भन्दैछु, एकछिन म के भन्दैछु भने संसदीय छानबिन समितिले, मैले रवि लामिछानेको केसमा सेन्ट्रिक भएर मात्रै भनिराखेको, त्यो धेरै फरक हो नि।
रवि र कैलाश सिरोहीको केस फरक हो भन्न खोज्नुभयो हो?
कसरी फरक होइन? संसदीय छानबिन समितिले, एकछिन सर मलाई बोल्न दिनु, तपाईँ मलाई सोध्न बोलाउनु भएको, मैले जवाब दिनुपर्छ नि त।
नै नै मैले प्रोसेसको कुरो गरेँ क्या। नै नै पहिला थुन्ने पछि सुन्ने भन्ने विषयमा भनेको मैले,
हो, यो त जसले गरे पनि गलत हो, म त आज पनि भनिराखेको छु। तर कैलाश सिरोहियाको केसमा के थियो भने एउटै नागरिकता नम्बर दुई दुईजना व्यक्तिको भएपछि त अनुसन्धान त हुन पर्थ्यो होला नि त। अनि जो पुरानो व्यक्तिको नागरिकता नम्बर चाहिँ पछि आएर कैलाश सिरोहियाले बोकेको नागरिकता नम्बरसँग मिल्दोजुल्दो भएको भएर उहाँलाई त थुन्यो, तर 3 दिनपछि त उहाँलाई त रिलिज त गर्यो नि त, सरकारले थुनेर त राखेन नि त।
त्यसमा त शङ्कै छैन।
हामीले पनि सोचेका थियौँ ठिक छ थुन, 5 दिन थुन, 10 दिन थुन, केही प्रमाण भेट्यो भने गर, तर प्रमाण भेटिएन भन्दै आज पनि समातेको छ, थुनेको छ, भोलिपल्ट पनि कहिले 5 दिन, कहिले 7 दिन, कहिले 15 दिन गर्दै गर्दाखेरि यो राज्यमा त मानव अधिकारको हनन त भएको होला नि त। तपाईँहरू एउटा पत्रकार हुनुहुन्छ, एउटा स्वतन्त्र पत्रकारको,
नै तपाईँकै लाइनमा हो, हामी उहाँले सोधेको पनि मैले सोधेको पनि तपाईँकै लाइनमा हो कि पहिला थुन्ने पछि सुन्ने होइन, पहिला सुन्ने अनि थुन्ने।
मैले भनिसकेँ त अनुसन्धान गर्न पाइन्छ।
पहिला सुन्ने पछि थुन्ने गरेको भए कैलाश सिरोहियालाई 3 दिनपछि छाड्नै पर्थेन, थुनेको थुनै हुन्थ्यो क्या।
त्यो त राज्यले कुन हिसाबले बाहिर निकाल्यो त्यो त म त कानुन होइन, म त अदालत होइन, केही पनि होइन। समातिए, थुन्ने, 3 दिनपछि छोडी, अब उनको प्रोसेस के भइरहेछ त्यसमा त म जानकार छुइनँ। तर रवि लामिछानेमाथि यो सिङ्गो राज्य खनिएको त यो त जगजाहेर हो नि त उहाँको केसमा होइन।
तपाईँहरूको यो कल्पना पनि थिएन यतिका लामो समय रविजी हिरासतमा बस्नु पर्ला भन्ने तपाईँहरूको कल्पना थियो?
अब म आज म तपाईँहरू यत्रो मिडियाको अगाडि माइतीघर मण्डलाको यो परिसरमा दिनको कति बज्यो अहिले 12:35 उभिएर यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएर आजको दिनसम्म हामी यसरी यहाँ सडकमा आउनुपर्छ भनेर चाहिँ मैले सोचेको थिइनँ।
थिएन। त्यसो भए
किनभने हामी एउटा परिवर्तनको सपना बोकेर आएको, एउटा केही पुराना दलहरूले गरेनन् ठिक छ नि त, ल नयाँले केही गर्न सकिन्छ कि भनेर आएको। सबैजना अहिले रास्वपाको तपाईँहरू नेताहरू हेर्नुहुन्छ भने कोही अर्थविद हुनुहुन्छ, कोही बिरामी भर्खरै चिर्दा चिर्दै आइसियुबाट निस्केर हातको पन्जा फुकाएर भर्खर राजनीतिमा प्रवेश गरेको मान्छेहरू हुनुहुन्छ क्या। उहाँलाई त्यो चालबाजी तिकडम यस्तो केही पनि थाहा छैन। त्यसकारण आज भन्छन् खोइ तिमीहरूको नेताहरू सडकमा आएको भनेर। हाम्रो नेताहरूले आन्दोलन गर्ने, टाउको फुटाउने त्यो चिजहरूबाट सिकेर आउनु भएको पनि होइन। त्यसकारण भर्सक राज्यले न्याय दिन्छ कि हामी किन उफ्रिने, न्याय दियो भने त हामी सडकमा आउनुपर्ने आवश्यकता छैन नि त। त्यसकारण हामी चाहिँ सडकमा नआएर अहिले रास्वपा शान्त छ, चुपचाप छ, यसले रविलाई माथिल्लो तहबाट पनि छुटाउन सकेन, सडकमा नि आउन सकेन भन्ने जुन खालको भाष्य क्रिएट गरिँदैछ। तर म यो सम्पूर्ण मिडिया मार्फत एउटा कुरा जानकारी गराउन चाहन्छु कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिने 12,88,000 मतदाता अझै जिउँदैछन्। राज्यले भोलि इनकेस रवि लामिछानेलाई फसाएको खण्डमा फेरि यो देशमा के के हुन्छ भन्ने कुराको हेक्का चाहिँ म सरकारलाई यहाँबाट एकदमै नजिकबाट हेरेर, माइतीघर मण्डलातिर हेरेर, यसो आफ्नो वरिपरि हेरेर, रवि लामिछानेका सपोर्टरहरूको मनस्थिति हेरेर, यो सिङ्गो परिवर्तन चाहने युवाहरूको एउटा जुन मनोकाङ्क्षालाई बुझेर, त्यो साइकोलोजीलाई बुझेर पनि काम गर्नको लागि पनि म अनुरोध गर्छु। बाँकी रवि लामिछाने चेतावनी नै हो, हाम्रो विनम्र अनुरोध हो।
यो चेतावनी हो त, यो चेतावनी
चेतावनी यस्तो हुँदैन सर, यो चेतावनी त होइन नि त, यो त सुरुवात हो। हामी त भर्खर हामीले त हाम्रो विधानमा पनि शान्तिपूर्ण ढङ्गले चाहिँ हामी अगाडि आउँछौँ, एक थोपो रगत कसैको नबगाइकन। त्यसकारण आज पनि हाम्रो रवि लामिछानेज्यूले ठिक छ म न्यायिक प्रक्रियालाई सघाइराखेको छु, सडकमा हुलदङ्गा गर्ने, टाउको फुटाउने त्यस्तो काम चाहिँ कसैबाट पनि नहोस् भनेर बार बार भन्नुभएको थियो। तर मलाई के लाग्छ भने नि सहनुको पनि सीमा हुन्छ। हामी मान्छे हो, हामीले जुन निलो क्रान्ति भनेर सुरु गरेका छौँ, तर रास्वपाको सभापतिलाई अझै दबाउन, हेप्ने र यसरी लुकाएर थुन्ने प्रयास हुन्छ भने त्यो निलो क्रान्तिको बिचमा हामी रातो धर्का पनि कोर्न तयार छौँ।
रातोमा परिवर्तन।
र त्यो रेड जोनमा चाहिँ हामी जाने होइन कि सरकारले आफै मान्छेलाई उत्तेजित बनाएर ग्रिनबाट रेडमा लाने हो नि त, येल्लो के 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 हुँदै हुँदै रेडमा लाने हो त्यो। तर त्यो भर्सक त्यो अवस्था चाहिँ सृजना नहोस् त्यसमा, किनभने कोही पनि मर्नु हुँदैन, प्रहरी पनि मर्न हुँदैन, जनता पनि मर्न हुँदैन। किनभने हामी सकारात्मक, अब नेपाली जनताहरू अहिले सडक आन्दोलनको पक्षमा मर्नुपर्छ मार्नुपर्छ भन्ने पक्षमा छैनन् क्या, उनीहरूले न्याय पर्खिरहेछन् र हामीलाई अझै पनि के विश्वास छ भने न्यायालयले न्याय दिन्छ। सरकारले दमन गरे पनि, सिआइबीलाई जति इन्फ्लुएन्स गरे पनि, सरकारी वकिललाई जति इन्फ्लुएन्स गरे पनि न्यायालयले न्याय दिन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। तथापि हामी पनि छौँ है रवि दाई तपाईँको लागि भनेर एउटा सानो टिम चाहिँ डेली बसिराखेको हो के।
हस्, धन्यवाद।
हो, आन्दोलन बढाउने हो। अब चुनावको कारणले अलिअलि केही कम भएको कारणले 17 गतेबाट जोडतोडका साथ हुन्छ।
कम भएको छ। के सङ्ख्या बढाउने कि आक्रामकता बढाउने?
सङ्ख्या पनि बढाउने, हाम्रो विचारमा त आक्रामक पनि बढाउने, मेरो व्यक्तिगत विचारमा आक्रामक पनि बढाउने हो।
प्रदीप सापकोटा।
प्रदीपजी, के जिम्मेवारीमा हुनुहुन्छ तपाईँ?
म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय र्याटमा सचिवमा छु।
ए, अनि के का लागि तपाईँहरू अहिले त्यो माइतीघर मण्डलामा भेट हो, यहाँ बयान चलिरहेको छ तपाईँहरूका सभापति रवि लामिछानेको,
हामी के को लागि भन्दा पनि जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति जुन एउटा राजनीतिक प्रतिशोध साधेर हामीले देवानदेखि नै भनिराखेका छौँ, उहाँलाई चाहिँ नि निष्पक्ष रूपले छानबिन गर्नको लागि हिरासतभन्दा बाहिर राखेर गरियोस् भन्नको लागि हामी जुन दिनदेखि रवि लामिछानेलाई समाउनु भएको छ त्यो दिनदेखि हामी निरन्तर सडकमा छौँ।
बिहानै ल्याइएछ 8:30 बजे, भेट्न पाउनुभयो, देख्न हेर्न केही?
अब यो चाहिँ राज्यले दमन कति गरिरहेको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई भन्ने विषयमा पनि आम जनताहरूले र आम नागरिकहरूले बुझ्नुपर्ने कुरा के हो भने 2 दिन 3 दिन अगाडिदेखि काठमाडौँ लिएर आउने भन्ने हल्ला लिएर आइयो। हिजो अन the spot बेलुकाको समय पारेर जो चाहिँ नागरिकहरूले नदेखुन् र उहाँले बोल्न चाहिँ बाहिर बन्देज गर्ने एउटा चाहिँ हिसाब किताबले तवरले चाहिँ त्यसरी हिजो लिएर आइयो भने आज बिहान पनि जब कार्यालय खुल्ने भनेको 9देखि 9:30 बजे 10 बजीसम्मको होला, उहाँलाई चाहिँ 8:30 बजे नै आम पब्लिकहरूसँग चाहिँ उहाँको इन्ट्रोडक्सन नहोस् र सकभर कसैले नि नदेखियोस् भन्ने हिसाब किताबले उहाँलाई चाहिँ जुन तवरले चाहिँ आज हिरासतमा लिएर आइएको छ, यो चाहिँ नि आम जनताहरूले बुझ्न जरुरी छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई नियोजित ढङ्गले कसरी चाहिँ अहिलेको वर्तमान सरकारले खेदिरहेको छ भन्ने विषयमा यहीँबाट प्रश्न हुन्छ।
ए भनेको लुकाएर लिएर आउने लैजाने काम चाहिँ लुकाएर गर्न थाल्यो भन्ने आरोप हो तपाईँको?
आम साथीहरू हामी बिहानदेखि नै यतै छौँ, प्रायः साथीहरू पत्रकार केही मित्रहरूलाई पनि मैले यतै देखेको छु, तर यहाँहरूले रवि लामिछानेको अनुहार देख्नुभयो भएन नि। रवि लामिछानेले मान्छे मारेर आएको मान्छे हो होइन नि। रवि लामिछाने भ्रष्टाचारमा आरोपित भइसकेको मान्छे होइन नि। एउटा अनुसन्धान गर्दै गर्दाखेरि राज्य यति धेरै डराउनु पर्ने हो रवि लामिछानेदेखि? अनि रवि लामिछानेलाई चाहिँ नि रातारात जुनसुकै ठाउँमा लानु पर्दा नि लानुपर्ने, आम नागरिकहरूसँग सकेसम्म त्यहाँ अनुहारै नदेखिनु पर्ने, जुन एउटा ठुला मिडियाहरूले चाहिँ जुन एउटा सिग्नेचरको विषयहरूमा कुराहरू लिएर आइराखेका छन्, उहाँको धारणाहरू पनि त आज जनताहरूले सुन्न चाहिरहेका होला नि। जसरी हिजो पोखरामा बोले, रूपन्देहीमा बोल्नुभयो भने उहाँ त एउटा देशको चाहिँ नि गृहमन्त्री भएको मान्छे हो नि, उपप्रधान तथा गृहमन्त्री हो नि। आज उहाँलाई यो हरकत गर्नुपर्ने अवस्था हो भने हिजो कम्बोडियाको चाहिँ अवस्था आउँदाखेरि केपी ओलीलाई यसरी हिरासतमा राख्नुपर्ने होइन? कहाँ गयो सिबिआई? सिबिआईले 2 दिनमै प्रश्न पार्न सक्यो केपी ओलीको विषयमा, जुन चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दामा चाहिँ गएको कुरा हो, अन्तर्राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय जगतमा लिएर गएर पैसा चाहिँ लगानी गरिएको भन्ने विषयमा हो। यो विषयमा चाहिँ यति छिटै छानबिन भयो, तर सिबिआईले बोल्दाखेरि के भनेको छ भने सिआइबीले आम नागरिकले बुझ्नुपर्ने कुरा पैसा त्यहाँ लगानी भएको छ कि छैन भन्ने विषयमा बोलेको छैन, मात्र नागरिकताको विषयमा यो चाहिँ नि फेक सिग्नेचर हो भनेर मात्रै बोलेको छ।
सिआइबी
यो।
यहाँको परिचय चाहेँ मैले,
नमस्कार, म प्रवीण कुमार ढकाल।
के जिम्मेवारीमा हुनुहुन्छ तपाईँ?
म जिम्मेवारी पहिला त म नागरिक हुँ, शुभेच्छा राखेर नै म पार्टीगत हिसाबमा चाहिँ पार्टीको एउटा केही पदमा छु, तर आजको चाहिँ उपस्थिति चाहिँ नितान्त
त्यो छँदैछ। नै त्यो छँदैछ तपाईँको, ठ्याक्क मैले तपाईँको जिम्मेवारी जान्न चाहेको।
म राष्ट्रिय स्वतन्त्र पार्टीको काभ्रे पलाञ्चोक जिल्लाको सभापति छु।
सभापति हुनुहुन्छ होइन? अनि के चाहनुहुन्छ तपाईँहरू?
हामीले के चाहने, तपाईँले यो प्रश्न गर्दै गर्दा चाहिँ यस प्रश्नको उत्तर जति दिए पनि सायदै कम हुन्छ जस्तो लाग्छ। जस्तो हामी चाहिँ अहिले खास मैदानमा किन छौँ भनेदेखि न्यायको लागि भिख मागिराखेको अवस्था छ र अर्को कुरा सहकारी पीडितको पक्षमा किन सरकार बोलेन, त्यही दुईटा प्रश्नले सधैँ हामीलाई एकदमै चाहिँ निराश पनि बनाइराखेको छ। त्यस कारणले गर्दा हामी मैदानमा छौँ।
न्यायको जवाफ त अब अदालतबाट आउला, अहिले त विचाराधीन छ होइन? अब सडकबाट त न्यायको फैसला हुँदैन, अदालतमै हुने हो।
हुँदैन, एकदमै सही कुरा गर्नु हो। हाम्रो विश्वास भनेको, आम नागरिकको विश्वास भनेको अदालतप्रति हो। अब हाम्रो देशमा कस्तो यो पछिल्लो परिस्थिति यस्तो जटिल बनिदिएको छ कि अदालतको तपाईँको आँखा छैन भनिएको छ,
आँखा छैन भन्दा पनि पट्टी बाँधिन्छ, त्यो भनेको आफ्नो पराई नहेरोस् भनेर।
पट्टी बाँधिन्छ, त्यही होस्। तर यहाँ चाहिँ कुरा कस्तो छ भनेदेखि यहाँ सिंहदरबारको बालुवाटारको कान र आँखा दुइटै छैन। हेर्नुहोस् है, यो दुइटै छैन। त्यो दुइटै नभएपछि नागरिकको आवाजहरू अदालतले नै तपाईँको निरूपण गर्ने कुरा हो। हामी अदालतप्रति असाध्य विश्वास र भरोसा पनि नागरिकको अदालतप्रति नै हो। त्यस कारणले गर्दाखेरि अदालतलाई प्रभाव नपारोस् भनेर, प्रतिशोध कमसेकम नसाधियोस् भन्ने कुरामा हामी सचेत छौँ। अदालतप्रति पूर्ण विश्वास छौँ। अदालतले जे भन्छ हामी त्यस मान्न तयार छौँ।
एक नै विरोधाभास भयो के। एकातर्फ तपाईँ भन्दै हुनुहुन्छ अदालतप्रति विश्वास छ, अगाध विश्वास छ, सम्मान छ, अर्कोतर्फ भन्दै हुनुहुन्छ अदालतलाई चाहिँ प्रभावित नपारियोस्।
यस सही कुरा, प्लिज,
यदि अदालतमाथि विश्वास हुने हो भने त प्रभावित हुँदैन भन्ने पनि त विश्वास हुनु पर्यो।
एकदमै सही कुरा। मैले यहाँबाट फेरि तपाईँको यो आम संचार मिडियाबाट के आह्वान गर्नु चाहन्छु, कमसेकम यदि रवि लामिछाने दोषी होस् भनेदेखि उहाँले कमसेकम चाहिँ त्यो सदनबाट केही माननीय केही संसद जो आशा लाग्दा संसद भनिएका थिए, प्रमाण त तपाईँको चाहिँ चिरकट्टो कमसेकम चाहिँ हल्लाएर एउटा खाली कागज हल्लाएर हामीसँग चाहिँ उहाँले रकम लिएको, पैसा लिएको, त्यो सबै फेक, त्यो प्रमाण अप्रमाणित चिज हो।
चेक आइसक्यो अहिले त, सहकारीमा बुझाएको
त्यो चिज अहिले पनि यही मैदानमा फालिदिनुहोस् भन्छु, त्यति भए काफी पुग्छ। हामी मैदान छोड्न तयार छौँ।
हो।
उहाँले त राजनीति छोड्नु होला नछोड्नु होला थाहा छैन, म पनि छोड्न तयार छु। तपाईँ देश कति लुट्नु छ लुट्नुहोस्, कति बिगार्नु छ बिगार्नुहोस्, तर हामी चाहिँ देश छोड्न तयार छौँ। तर के कारणले, उहाँकै कारणले गर्दा हामी जस्ता मान्छेहरू चाहिँ देश नछोडेर कमसेकम बाध्य भएर यो देशमा सङ्घर्ष गरेर बस्नुपर्ने अवस्था सिर्जना भएको छ।
अनि चेकको विषयमा के हो?
यो चेकको विषयमा अहिले पनि तपाईँको मिडियाबाट के भन्छु भनेदेखि यदि रवि लामिछाने दोषी हुन्, यो 30-40 वर्षदेखि राजनीति गरेका मान्छेले देश बिगारेका होइनन्, ठिक छ, उहाँहरूप्रति असाध्यै सम्मान छ। तपाईँ हामी जस्ता आशा लाग्दा युवाहरू अहिले पनि सुटकेस बोकेर देश छोड्नुपर्ने अवस्थाको सिर्जना उहाँकै कारणले भएको हो। किनकि तपाईँ यो देशमा बसेर न कृषिको, अब मलाई दोष दिने कि मैले एउटा व्यवसाय गर्न सक्छु, मसँग 20 लाखको व्यवसाय गर्न सक्छु भनेदेखि यहाँबाट स्थानीय तहदेखिबाट लिएर माथिसम्म चाहिँ एउटा व्यवसाय नै गर्न खोजौँ भनेदेखि कहीँबाट एउटा सहयोग प्राप्त हुने अवस्था छैन। तपाईँ हामीले भोगेका कुरा हो। तपाईँ आम स्वतन्त्र मिडियाहरूले पनि यो कुरा क्लियर गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा
ठिक छ, त्यो विषयवस्तु भयो। कतिसम्म कुर्ने हो तपाईँहरू यहाँ चाहिँ?
हामी कुर्ने भन्दा पनि यो प्रतीक्षा अहिले रवि लामिछानेज्यू काठमाडौँमा ल्याएको अवस्था छ। अहिले पनि जिल्ला सरकारी वकिल कार्यालयमा पुग्नु भएको छ भन्ने कुरा हामीलाई भर्खरै मात्र सूचना केही प्राप्त भएको छ। र आम शुभेच्छुकहरू अहिले पनि केही ब्यानरसहित नै हामीलाई जानकारी प्राप्त भएअनुसार भर्खरै केही ब्यानरसहित नै के एउटा टोली पनि यहाँ आउँदै हुनुहुन्छ अरे।
ए
त्यस कारणले गर्दा हामीले त्यो शुभेच्छा राखेर कृपया, मैले अघि सुरुमा पनि हजुरलाई भनेको थिएँ, मैले पार्टीभन्दा नि माथि एउटा सदस्य र शुभेच्छुक आम नागरिक भएको कारणले गर्दाखेरि चाहिँ सहकारी पीडितको मुद्दा सरकारले किन एड्रेस गरेन? रवि लामिछानेमाथि 88 अरबको लगाउँदै गर्दा ती 88 अरबको चाहिँ नि त्यो कुरा चाहिँ सरकार किन बोलेन? सरकारको लागि खबरदारी दिनको निमित्त पनि म मैदानमा स्वतःस्फूर्त उभिएको अवस्था हो।
आयो तपाईँको ब्यानर, अब ब्यानर देखाउँ।
अब ब्यानर मात्र होइन, अब सरकारलाई यहाँबाट के चुनौती दिन चाहन्छु भने सरकारले यदि रवि लामिछानेलाई 2 वर्ष जेल हाल्नुपर्छ हाल्नुहोस्, केही फरक पर्दैन। तर सहकारी पीडितको मुद्दा सरकारले एड्रेस हुँदैन भनेदेखि यही मैदानमा म आत्मदाह गर्न तयार छु। आमरण अनसन त यो सरकारले सुन्दैन। हामी जस्ता मान्छे मरेर यो देश बन्नुपर्ने, सहकारी पीडितको मुद्दाहरू हामी जलेर मरेर मर्नुपर्ने हो।
अनि त्यो नगर्नुहोस्, त्यो नगर्नुहोस्। त्यो चाहिँ म संवेदनशील भएरै भन्दैछु। आत्महत्या गर्नु तपाईँका लागि राम्रो हुँदैन, तपाईँको परिवारका लागि राम्रो हुँदैन, समग्र समाजका लागि पनि राम्रो हुँदैन। त्यो बोल्नु नि हुँदैन, त्यो गर्नु नि हुँदैन क्या।
तपाईँले त्यो तपाईँलाई हामीलाई हामी त्यो कुरामा एकदमै हामी कायर पनि छैनौँ।
त्यो समाधान होइन, त्यतातिर लाग्नु हुँदैन।
तर त्यो भन्दै गर्दा धेरै धेरै कुरा मैले तपाईँलाई के, अब यो सरकारले के गर्न बाध्य पुर्याउँछ त भन्दाखेरि चाहिँ जबसम्म मान्छे जल्नुपर्ने, मर्नुपर्ने अथवा सिद्धिनुपर्ने त्यतिखेरसम्म यो भने नि अघि तपाईँलाई भने सिंहदरबारको कान पनि छैन, आँखा पनि छैन, न बालुवाटारको छ न सिंहदरबारको छ।
कतिपयले प्रेरणा लिएलान् कि यो राम्रो होइन, राम्रो समाधान होइन।